धरानका मेयर हर्क साम्पाङले रवि लामिछाने विरुद्ध केही स्ट्याटस लेखेपछि उहाँ दिदीले के भन्नुभएको छ त? रवि र हर्कको कम्पेयर कसरी गर्नुभएको छ? आउनुहोस् एकैछिन उहाँको कुरा सुनौँ, त्यस पछाडि म आफ्नो कुराहरू राख्नेछु।
धरानको मेयर हर्क साम्पाङज्यूले हिजो अस्ति कतातिर सामाजिक सञ्जालमा रवि लामिछानेको विषयमा खोइ कता के जाति के जाति भनेर लेख्नुभएछ। अब प्रधानमन्त्री बन्छु भनेर जानुभएको थियो हर्कजी, पत्याएनन्, लुरुक्क फर्किहाल्नुभयो। हर्कजीले धेरै बोल्नै पर्दैन क्या, रवि कहाँ, अब हर्क साम्पाङ कहाँ, रविको खुट्टामा बाँध्न पनि सुहाउँदैन हर्क साम्पाङलाई।
सही हो,
आफ्नै जनताले एउटा प्रश्न सोध्यो भने बुरुक्क उफ्रेर तिनै जनतालाई कुटुम्ला जस्तो गरेर बोल्छन्।
हो नि,
हर्क साम्पाङ कहाँ, रवि लामिछाने कहाँ, हर्क साम्पाङ।
एकदम सही,
फेरि रविको विषयमा किन त्यसरी बोल्न पर्यो? रविको विषयमा बोल्दाखेरि उनीको कतिसम्मको उनको विवेक छ, उनको नलेज कति छ भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ, होइन?
सही हो,
अरूलाई एउटा औँलाले देखाउँदाखेरि त्यो तिनवटा औँलाले मैलाई देखाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नपर्छ। अहिले जसरी राज्य यो रविमाथि यो राज्य लागिरहेछ, सिङ्गो राज्य लागेर अहिले रविलाई खेदिरहेछ नि, त्यसै गरी त्यो हर्क साम्पाङलाई अहिले यो यसरी रविलाई लागेको जस्तो मुद्दा हर्क साम्पाङलाई लाग्ने हो भने हर्क उति बेलै कोमामा गइसक्ने थिए, अहिले रहँदैन थिए, हर्क कोमामा गइसक्ने थिए, यिनको लगभग सासै गइसक्थ्यो होला।
सही हो, एकदम सही,
तर रवि त जिउँदो जिउँदो मान्छे हो कि, मुटु भएको जिउँदो मान्छे हो।
यथार्थ,
त्यसैले ऊ जस्ताको तस्तै छ, अलिकति पनि डगमगाएको छैन, किनभने उसले गल्ती गरेको छैन, आरोप लगाउँदैमा हुन्छ र, होइन? त्यसैले यो नयाँ पुरानो मिलेर रविलाई जुन खेद्ने काम भइरहेछ यो चाहिँ नगरिदिनु होला, नगर्नुहोस्, त्यो नै कल्याण छ, होइन?
सही कुरा,
त्यसैले हर्क साम्पाङले रविको विषयमा बोल्नै पर्दैन क्या, आफ्नो विषयमा बोल्नुहोस्।
एकदम सही,
ऊ ढुङ्गा गिटी कुट्नुहुन्छ, त्यही ढुङ्गा गिटी कुट्नुहोस्, ढुङ्गा बोक्नुहोस्, माटो बोक्नुहोस्, धराने जनतालाई खुसी बनाउनुहोस् क्या।
सही हो,
रविको पछि नलाग्नुहोस् तपाईँ। रविको पछि 3 करोड नेपाली जनता छन्, रवि एक्लो छैन, तपाईँ पछि लाग्नु पर्दैन, बुझ्नुभयो?
सही कुरा।
रविको पछि लाग्दा लाग्दै आफै एक्लो भइएको फेरि थाहा नहोला।
तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो? मलाई चाहिँ जायजै लाग्यो। जायज यो हिसाबमा लाग्यो कि मलाई फेरि हर्क साम्पाङ मन नपर्ने होइन, मलाई हर्क साम्पाङ राम्रो लाग्छ, राष्ट्रप्रेमी मान्छे हो, देशको माटोलाई माया गर्ने मान्छे हर्क साम्पाङ हो नै। तर हर्क साम्पाङको केही बानीहरू चाहिँ मलाई पनि मन पर्दैन। आफ्नो काम नगरेर अरू दललाई ठुङ्गिराख्ने, एउटालाई ठुङ्ने, अर्कोलाई ठुङ्ने, फेरि ठुङ्ने, त्यो बानी चाहिँ उहाँले छोड्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गर्नुहोस् अनि यस्तै भिडियो हेर्नको लागि मलाई फलो पनि गर्नुहोस् है त। तपाईँहरूले गर्नुभएको गाली अनि ताली दुवै मेरो लागि स्वीकार्य हुनेछ। नमस्ते।